प्रदेश नम्बर ५ सरकारले बाँकेमा मात्र 264 र प्रदेशभर 1918 घर निर्माणको तयारी गरेको छ। प्रदेश सरकारको यो तयारी थाहा पाएपछि भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत सहरी विकास तथा भवन निर्माण कार्यालयमा फारम भर्नेको भिड लागेको छ। जनता आवास कार्यक्रम बाँकेसहित प्रदेश ५ का सबै जिल्लाहरूमा लागू भएको छ। जनता आवास कार्यक्रम अन्तर्गत दलित, विपन्न, मुसलमान, लोपोन्मुख तथा अति सीमान्तकृत जाति तथा समुदायका विपन्न परिवारका लागि घर निर्माण गर्न लागि हो। फारम भर्न पुगेका स्थानीयले भने संघीय विकास अन्तर्गत आएको सशर्त अनुदान विपन्न परिवार केन्द्रित गर्नुपर्ने बताएका छन्।
धनी धनी आदमी पावत है, जगह है, जमीन हो पावत है, हम लोग गरीब आदमी नहीं पावत है और हम लोग बहुत पीड़ित हैं, खाना भी नहीं अटत है। और घर अगर हो सर तो यहाँ आपके यहाँ आवास आने ना आवा जात, ना मांगा जात, घर नहीं है, मजबूरी है हम लोग लिए। और बाल बच्चे भी खाना भी नहीं पहुँचत है और वहाँ पर कमी कमजोरी ज़्यादा कर्मचारी के भी है।
बाँकेका 8वटै स्थानीय तहमा केही ओडामा मात्र जनता आवास कार्यक्रम सञ्चालन भएको छ। कार्यक्रम लागू गरिएका ओडाका स्थानीयहरू घर नभएका कारण फारम भर्न आएको बताएका छन्।
मेरो चाहिँ अवस्था गम्भीर भएको नाताले त्यस्तो चाहिँ पैसा कौडी नजुटाएको कारणले खानाको लागि खाना पनि छैन, लुगा पनि बच्चाको लागि पनि धेरै पैसा कौडी त चाहिन्छ, त्यसको पुर्याउनको लागि हामी घर बनाउन सकेनन्। त्यहीको लागि मैले चाहिँ सरकारको लागि मैले आह्वान गरेको छु।
नेपालमा हरेक कार्यक्रम गरिबका नाममा आए पनि त्यो गरिबको पहुँचमा भने कम मात्र पुग्ने गरेको छ। तर प्रदेश ५ सहरी विकास तथा भवन निर्माण कार्यालयले कार्यविधि अनुसूचीले दिएको मापदण्ड अनुसार हुने बताएको छ।
जुन वडामा हाम्रो निर्धारण भएको संख्या त्यो वडाहरूमा गएर त्यहाँ सर्वे गर्छौँ। सर्वे गर्न जाँदाखेरि हाम्रो मान्यको प्रतिनिधि, सम्बन्धित वडाको प्रतिनिधि वा वडा अध्यक्ष र हाम्रो कार्यालयको जान्छौँ सबैजना। त्यहाँ गएर हाम्रो अनुसूची 1मा छ, एउटा कार्यविधिले दिएको अनुसूची 1मा घर यति हुँदाखेरि यस्तो बनाउने, टिना हुँदाखेरि यतिसम्मको मार्क्स दिने, भुइँ माटोको छ भने यति मार्क्स दिने भनेर त्यो कार्यविधि अनुसार हामीले फिल्ड डाटा लिएर आउँछौँ अफिसमा, अनि त्यसपछि फेरि फिल्टर गरेर अगाडि बढ्छौँ।
जनता आवास कार्यक्रम मापदण्ड अनुसारका परिवारलाई आवास निर्माणको लागि भनेर सरकारले 3,50,000 रुपैयाँ दिनेछ। रकम समूह निर्माण गरी 4 किस्तामा दिने नीति प्रदेश सरकारले बनाएको छ। दलित, विपन्न, मुसलमान, लोपोन्मुख तथा अति सीमान्तकृत जाति तथा समुदायका विपन्न वर्गका लागि भनेर आएको कार्यक्रम सम्बन्धित पक्षहरूले प्राप्त गर्न सके त्यसको प्रभावकारिता पनि स्थापित हुन सक्छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट।